हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा अनि नयाँ विषयवस्तुको साथमा। आज भने म तपाईलाई बताउने छु 2025 मा किन रोमनीया नआउने त, के 8 लाख तिरेर आउँदाखेरि हामीलाई फाइदा हुन्छ त, कहिलेसम्म हामीले ऋण तिरिसक्ने, कस्तो खालको काममा आउने। आउनुस् ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। अब तपाईले थम्बनेल हेरिसक्नु भएको होला, 8 लाखको भारी 7 समुद्र पारी। यो मैले खास रोमानियालाई लक्षित गरेर बनाएको भिडियो, किनभने रोमानियामा चाहिँ अहिले तपाईको 8 लाख 9 लाख 10 लाख तिरेर आउनेको एकदमै लर्को लागिरहेको छ। त्यो 8-10 लाख रुपियाँ तिरेर आइसके पछाडि तपाईहरु कहिलेसम्म ऋण तिर्न सक्नुहुन्छ त? यहाँको अहिले कमाइ भनेको तपाईको 2400-2500 मात्रै हो। यो 2400-2500 ले तपाईले कति कति लाग्छ त तपाईलाई ऋण तिर्नको लागि? कमसेकम 1.5 देखि 2 वर्ष लाग्छ, त्यो पनि अलि गतिलो कम्पनी पर्यो भने, होइन भने तपाईलाई त्यो पनि गाह्रो नै हुन्छ। किनभने हाम्रो कन्ट्र्याक्टमा के हुन्छ भने पछाडि 8 घन्टाको 2400 भनेर हुन्छ, तर यहाँ चाहिँ प्राय मान्छेहरूको कस्तो छ भने पछाडि 8 घन्टा लेखेको सीमित, त्यो कागजमा मात्रै सीमित छ। काम गर्नुपर्ने यहाँ 14 घन्टा 15 घन्टा, यहाँ 18 घन्टासम्म मान्छेहरूले खटिरहेका छन्। अनि स्यालेरी कति आउँछ त? त्यही बेसिक स्यालेरी नै आउँछ। अब नेपालमा बस्ने ती दलेहरूले के भन्छ तपाईहरुलाई भने पछाडि 4000 हुन्छ भनेर भन्छ। त्यो 4000 टोटल तपाईको अकोमोडेसनको सबैको हो भनेर चाहिँ तपाईहरुलाई पहिले नै क्लियर गराउँदैन एजेन्टहरूले है। कहिले पनि यति कुरा बुझ्नु होला, एजेन्टहरूले तपाईहरुलाई के भन्छ सुरुमै भनेपछि सेन्जेन कन्ट्री हो, 5 वर्ष पछाडि पिआर आउँछ, अनि तपाईले त्यहाँ काम चित्त बुझेन भने काम चेन्ज गर्न पाउँछ, अर्को देश जान पाउँछ भनेर तपाईहरुलाई एकदम चिल्ला चिल्ला गफहरू लाउँछ। त्यही गफमा तपाईहरु पनि बिर्सिनुहुन्छ, भुलिनुहुन्छ, फकिनुहुन्छ, अनि 8 लाख भने 8 लाख, 10 लाख भने 10 लाख तिरेर आउनुहुन्छ। सो त्यो काम चाहिँ बन्द गरिदिनुहोस्। म यही भिडियोबाट नेपालका दलहरूलाई पनि चेतावनी दिन चाहन्छु, यहाँ तपाईहरुले सोचे जस्तो छैन। एटलिस्ट हाम्रो नेपालमा बस्ने दलालहरूलाई रोमानियाको बारेमा केही पनि थाहा छैन। 80% मेन पावरलाई यहाँ कसरी काम भइरहेको छ, डाइरेक्ट हो कि सप्लाईबाट हो कि कस्तो खालको काम हो, कति घन्टा काम गर्नुपर्छ भन्ने कुरा नि थाहा छैन। त्यही भएर बुझेर मात्रै तपाईहरुले प्रोसेस गरिदिनु होला। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी भ्रम पारेर चाहिँ नपठाइदिनु होला, किनभने यहाँ सोचे जस्तो छैन रोमानियामा चाहिँ। रोमनीया आउन चाहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने त्यो 8-10 लाख रुपियाँ तिरेर आइसके पछाडि यदि तपाईँ यहीँ बसेर चाहिँ त्यो पैसा ऋण तिर्छु अनि सबै कुरा गर्छु, आफू सेटल हुन्छु भन्ने त्यो कन्सेप्ट तपाईँले माइन्डमा राख्नुभएको छ भने कृपया त्यो माइन्डलाई चाहिँ हटाइदिनुहोस्। त्यो तपाईँको सपना सपना नै रहन्छ। यहाँ बसेर तपाईँ कहिले पनि सेटल हुन सक्नुहुन्न, मेन पोइन्ट। यदि तपाईँहरू नेपालबाट आएर भोलि तपाईँ यहाँबाट अर्को देश जाने हो, अर्को कन्ट्री छिर्ने हो भने तपाईँको कोही मान्छे छ अरू कन्ट्रीमा स्पोन्सरसिप गरिरहेको छ भने त्यहाँ तपाईँ जान सक्नुहुन्छ, त्यहाँ तपाईँ सेटल हुन सक्नुहुन्छ। तर रोमानियामै बसेर चाहिँ तपाईँहरू सेटल हुन धेरै नै गाह्रो छ। यहाँ तपाईँको मन्थली 5-7 हजार खाने भनेको लगभग 15% मान्छे मात्रै छ, त्यो पनि धेरै पहिले आएर चाहिँ यहाँ बसेर बुझेका मान्छेहरू मात्रै छन्। जो अहिले हालमा नयाँ नेपालबाट बिगिनरहरू आउँदै हुनुहुन्छ तपाईँहरूलाई एकदमै गाह्रो हुनेछ। 4-5 वर्ष तपाईँहरू स्ट्रगल गर्छु ठिक छ भन्यो भने तपाईँ आउन सक्नुहुन्छ है। 2000-2500 तलब खाएर चाहिँ तपाईँहरू ल म सेटिस्फाइड नै छु, म 4-5 वर्ष बस्छु भन्न चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। यदि तपाईँ होइन म 2 वर्षमै फर्किन्छु, 2 वर्षमै कमाइ भइहाल्छ, ऋण पनि तिरिन्छ, सबै थोक हुन्छ भन्ने माइन्डसेट बनाएर आउँदै हुनुहुन्छ भने चाहिँ एकदम केयरफुल पूर्वक आउनु होला है। यहाँ तपाईँले सोचे जस्तो छैन, अलिक गाह्रो नै छ। त्यही भएर मैले आज यो मेन भिडियो बनाउनुको रिजन भनेकै त्यही हो। नेपालमा चाहिँ अब तपाईँहरूको मेन पावरले अथवा दलालहरूले एकदमै तपाईँहरूलाई चिल्ला चिल्ला कुरा गरेर चाहिँ यहाँ पठाइराख्नु भएको छ। सो विचार गर्नु होला, यहाँ चाहिँ त्यति खासै राम्रो छैन। अनि यहाँ रोमानियाबाट हेर्दै हुनुहुन्छ भने साथीहरू कमेन्ट गर्नु होला के तपाईँले सोचे जस्तो छ त रोमनीया कन्ट्री? छैन, कतापि छैन। अब यहाँ अलिअलि कमाइ हुने भनेको ओभर टाइम चल्यो भने मात्रै, ओभर टाइम पनि सबै कम्पनीहरूले दिँदैन। ओभर टाइम दियो भने त ठिकै हुन्छ हैन, ओभर टाइम दियो भने तपाईँको 4000सम्म पनि पर मन्थ स्यालेरी आउँछ। तर ओभर टाइम चल्यो भने पनि 1 महिना 2 महिना 3 महिनाको लागि मात्रै चल्ने हो, त्यो पनि सिजनमा मात्रै।
अफ सिजनमा तपाईँहरूले बेसिक स्यालेरीमै बस्नुपर्ने हुन्छ। अनि कुनै कुनै अब यस्तो तपाईँको फुड डिपार्टतिर भयो, जस्तो यो यहाँको चाहिँ माते भन्छ है, यहाँ रोमनीया बस्नेहरूलाई थाहा होला, नेपाल बस्नेलाई थाहा छैन। हाम्रो किराना पसल टाइपको त्यो टाइपको हुन्छ, तर त्यो किराना पसल भन्न मिल्दैन, त्यसलाई चाहिँ होटल टाइपकै भनौँ न नर्मल। त्यसमा चाहिँ तपाईँहरूको के हुन्छ भने लगभग कहिले तपाईँको 12 घन्टा खट्नुपर्ने हुन्छ, कहिले तपाईँको 18 घन्टा खट्नुपर्ने हुन्छ। त्यो 18 घन्टा खटेको फेरि त्यो ओभर टाइममा दिँदैन, त्यही बेसिक नै हो पाउने। यस्तो यस्तो खालको कम्पनीहरू पनि छ यहाँ। त्यसलाई चाहिँ अब बेकरी भन्छ है, बेकरीहरू भन्छ। त्यो बेकरीमा चाहिँ खास चाहिँ तपाईँको राम्रो छैन। बेकरीमा आउने साथीहरू चाहिँ एकदमै ध्यानपूर्वक विचार गरेर मात्रै आउनु होला। यहाँ चाहिँ खटाइ बढी छ, आम्दानी भने केही पनि छैन। यत्रो 8-8 लाखको भारी बोकेर सात समुद्र पारी आउँदा 5-5 वर्ष बसेर बल्ल फर्किनु पर्दाखेरि कस्तो फिल हुन्छ। सो त्यही भएर अलिकति विचार पुर्याएर मात्रै तपाईँहरू प्रोसेस थाल्नु होला, अन्यथा दुःख पाउनु होला। म चाहिँ तपाईँहरूलाई के भन्छु भने सकिन्छ भने रोमनीया होइन अरू कन्ट्रीतिर चाहिँ जानुहोस्, किनभने रोमनीया यति थर्ड क्लास भइसक्यो अहिलेको टाइममा चाहिँ। तपाईँको खाडीभन्दा पनि यो हाम्रो खाडी मुलुकहरूभन्दा पनि एकदमै जोर भइसकेको छ। यहाँ न राम्रो बस्ने ठाउँ छ है, न राम्रो जब छ, केही पनि छैन। अहिले खाडीभन्दा पनि खत्तम भइसक्यो। यो सब बनाउने को त? नेपाली एजेन्टहरू। यहाँ रोमानियामा यति नेपाली एजेन्टहरू छ, यति नेपाली एजेन्टहरू छ, कुरै छोडिदिनुहोस्। उनीहरूका कुरा बेग्लै छन्, चिल्ला कुरा, आहा एकदमै युरोप भने सकियो। त्यही भएर बी केयरफुल गाइज, अलिकति विचार पुगाउनु होला। त्यसै गरी साथीहरू, रोमानियाबाट चाहिँ तपाईँहरू अब जस्तो काम नपाएर अथवा इलिगल भएर बसिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो अफर आएको छ। रोमानियाबाट चाहिँ ग्रिस जाने मौका अहिले एकदमै राम्रो छ। ग्रिसको कार्ड पनि अहिले तपाईँको व्हाइट कार्डहरू बनिरहेको छ। 3 महिना आफ्टर त्यहाँ गइसकेको 3 महिना पछाडि चाहिँ तपाईँको व्हाइट कार्ड पनि बनिरहेको छ। सो तपाईँहरू जान चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला। म डिस्क्रिप्सनमा चाहिँ नम्बर छोडिदिएको छु, वाट्सएप नम्बर, त्यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सुलभ मूल्यमा। तपाईँहरूले यहाँ पैसा पे पनि गर्नु पर्दैन, उतै गएर पैसा पे गर्ने हो है। तपाईँहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन। तपाईँसँग टिआरसी छ, भ्यालिड टिआरसी छ भने तपाईँ मजाले प्लेन टिकट काटेर आनन्दले जान सक्नुहुन्छ। यदि तपाईँहरूसँग टिआरसी पनि भ्यालिड छैन अथवा टिआरसी नै छैन भने नि केही न केही व्यवस्था लागिहाल्छ, ट्रकहरूमा अथवा लरीमा, लरी गेममा तपाईँहरू जान सक्नुहुन्छ ढुक्क भएर। यदि तपाईँहरू त्यस्तो अप्ठ्यारोमा पर्नुभएको छ, रोमानियामा चाहिँ गाह्रो छ, काम गर्न सकिरहेको छैन अथवा कम्पनीले निकालिदियो, कम्पनी चित्तबुझ्दो छैन भने यदि तपाईँहरू ग्रिस जान चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हस् त साथीहरू, यति भन्दै म आज तपाईँहरू माझबाट छुट्टिन चाहन्छु। भोलि म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस् त, नमस्ते, जय नेपाल, जय रोमानिया।